ल सुन अब ध्यान दिएर, आजबाट हाम्रो 8 क्लासको यो साइन्स भन्ने जुन हाम्रो बुक छ, आज हामी यसलाई स्टार्ट गर्छौँ। सबभन्दा पहिले यो स्टार्ट गर्नुभन्दा पहिले हामीलाई साइन्समा के के पढ्नुपर्ने हुन्छ र यो साइन्समा हाम्रो च्याप्टरलाई कसरी डिभाइड गरेको छ, यो सम्पूर्ण कुराहरूको बारेमा पहिले तिमीहरूलाई म बताउँछु। त्यसपछि हामीले आज हाम्रो पहिलो च्याप्टरका केही कुराहरूलाई पनि हामी स्टार्ट पनि गर्नेछौँ। कुरा बुझेको बुझेन त? हामीहरूको जुन सिलेबसको कुरा गर्दाखेरि यो साइन्स किताबको जुन हाम्रो सिलेबस छ, यो सिलेबसमा च्याप्टरहरूको जुन डिभाइड कसरी गरेको छ पहिले हामी त्यसको बारेमा बुझ्ने प्रयास गर्छौँ। हाम्रो 6, 7, 8 यो तिनवटा जुन क्लास छ नि, त्यसलाई एक किसिमले बनाएको छ। यो तिनटै क्लासको जुन हाम्रो बुक छ हैन, यो 6, 7, 8 यो तिनटै क्लासको बुकमा जुन हाम्रो च्याप्टरको सङ्ख्या छ त्यो के छ त सेम छ। जस्तै हाम्रो 8 क्लासको बुकमा जम्मा कतिवटा च्याप्टर छ त? 11वटा होला। कतिवटा छ हेर त? 6 11वटा। हामी 7 क्लासमा पनि कतिवटा च्याप्टर पढेको थियौँ त? 11वटा हो कि होइन? र 6मा पनि कति दिएको छ त? 11वटा दिएको छ। भन्नुको अर्थ 6, 7, 8 यो तिनटैको मतलब अन्तर सम्बन्धको आधारमा के गरेको छ, यो बुकलाई च्याप्टरमा त्यही हिसाबले डिभाइड गरेको छ। फेरि 9 र 10लाई एक किसिमले दिएको छ। कुरा बुझेको बुझेन? 9मा पनि 19वटा च्याप्टर छ र 10मा पनि 19वटा च्याप्टर छ। तर हाम्रो केमा त यो 6मा, 7मा र 8मा के छ त एक किसिमको सिलेबस के गरेको छ त बनाइएको छ। च्याप्टरको नाम लगभग लगभग त्यही कुराहरू छ हैन। त्यसभित्रको जुन विषयवस्तु छ त्यसमा के गर्छ त 6 भन्दा अलि बढी 7मा, 7 भन्दा अलि बढी 8मा यसरी छुट्याएको छ। तर हामी एज अ होल पुरै सिलेबसलाई हेर्छौँ भने हाम्रो 6, 7 र 8 एक किसिमको छ र 9, 10 के छ त एक किसिमको छ। कुरा बुझेको बुझेन? त पहिले त हामीलाई त्यो बुझ्नुपर्ने हुन्छ हैन, कसकोसँग सम्बन्ध, मतलब कुन क्लासको सम्बन्ध अन्तर सम्बन्धसँग मतलब यसलाई गाँसिएको छ, त्यो कुरा पहिले हामीलाई बुझ्नुपर्ने हुन्छ। अब हामी कुरा गर्छौँ हाम्रो यहाँ 11वटा जुन च्याप्टर छ, अब 11वटा च्याप्टरमा खास गरेर हामीलाई के बुझ्नुपर्ने हुन्छ भने यहाँ तिमीलाई के गरेको छ त डिभाइड गरिएको छ च्याप्टरलाई। जस्तै सबभन्दा पहिलो च्याप्टर हाम्रो वैज्ञानिक सिकाइ हो। पहिलो च्याप्टर के हो त हाम्रो वैज्ञानिक सिकाइ। त दुईटा च्याप्टरको बारेमा पहिले तिमीलाई भन्छु म। एउटा पहिलो हाम्रो वैज्ञानिक सिकाइ र अर्को आइसिटी, सूचना तथा सञ्चार प्रविधि। यो दुईटा जुन च्याप्टर छ नि, यो हाम्रो जुन सालदेखि हाम्रो नयाँ सिलेबस लागू भयो, यो 8 क्लासको नयाँ सिलेबस जुन लागू भएछ त्यो नयाँ सिलेबसमा यो दुईटा च्याप्टरलाई थपिएर दिएको छ। योभन्दा पहिलेको सिलेबसमा बुकमा यो दुईटा च्याप्टर थिएन। अहिले हाम्रो विज्ञान किताबको नाम मात्रै विज्ञान छ कि विज्ञान तथा प्रविधि छ भन त? हो, विज्ञान तथा प्रविधि दिएको छ। त भन्नुको अर्थ यसमा प्रविधिको जुन कुरा एड गरेको छ, जोडिएको छ नि, यस कारणले गर्दा यो हाम्रो के त एउटा च्याप्टरै छ, प्रविधिसँग सम्बन्धित च्याप्टरै समावेश गरिदिएको छ। जुन च्याप्टर हामी सेकेन्ड, हाम्रो जुन बुकको सेकेन्ड जुन च्याप्टर हो नि, सूचना तथा सञ्चार प्रविधि हो, त्यही बुककै नामको चेन्जको कारणले गर्दा यो च्याप्टर त्यसमा एड गरिएको छ। पहिले थियो विज्ञान अध्ययन, अब विज्ञान अध्ययन विज्ञान तथा प्रविधि भनेर दिएको छ। कुरा बुझ्यो? यसमा हामीले खास गरेर प्रविधिसँग सम्बन्धित, टेक्नोलोजीसँग सम्बन्धित कुराहरूको बारेमा अध्ययन गर्नेछौँ। जस्तै योभन्दा पहिलेको बुकमा पनि तिमीहरू 7 क्लासमा पनि सेकेन्ड च्याप्टरमा प्रविधिवाला च्याप्टर पढेका थियौ हैन? त्यहाँ पनि हामीले टेक्निकल धेरै कुराहरू बुझेका थियौँ, हो कि होइन? र पहिलो च्याप्टर जुन छ हाम्रो, जसको नाम छ वैज्ञानिक सिकाइ। अब यो वैज्ञानिक सिकाइमा तिमीहरूलाई कुनै पनि कुरालाई हामी कसरी सिक्ने, कुनै पनि विषयवस्तुको बारेमा कसरी बुझ्ने हैन, कुनै कुराको बारेमा जानकारी कसरी बारेमा व्यवस्थित तरिकाले कुनै विषयवस्तुको बारेमा जानकारी पाउन सक्छौ, त्यो कुरालाई के गरेको छ त पहिलो च्याप्टरमा तिमीलाई देखाएको छ। त पहिलो च्याप्टरमा खास गरेर हामीलाई यो 8 क्लासमा वैज्ञानिक सिकाइका भिन्न प्रकारका जुन चरणहरू छ त्यो चरणहरूको बारेमा डिस्कस गरेको छ। जस्तै अवलोकन क्रियाको बारेमा, अनुसन्धान क्रिया, प्रयोगात्मक क्रिया, सर्वेक्षण क्रिया, यी वैज्ञानिक सिकाइका चरणहरूलाई भिन्न प्रकारका उदाहरणहरूबाट, क्रियाकलापबाट यो के त हामीलाई बुझाउन प्रयास गरेको छ पहिलो च्याप्टरमा। कुरा बुझ्यो? भन्नुको कुनै पनि कुराहरू जब हामी पढ्छौँ त्यसलाई हामी कसरी प्रभावकारी रूपमा पढ्न सक्छौँ, त्यसको बारेमा, त्यो घटना वा सम्बन्धको बारेमा कसरी हामी इफेक्टिभ तरिकासे बुझ्न सक्छौँ, यो कुरा पहिलो च्याप्टरमा देखाइएको छ। कुरा बुझेको छैन? जस्तै अवलोकनी क्रिया देखाएको छ। ध्यान दिएर सुन्ने, बोल्ने काम नगर्ने भनेको थिएँ पहिले, बोल्ने काम बिचमा नगर्ने, बुझ्ने प्रयास गर। जस्तै म तिमीलाई कुनै कुराको बारेमा पढाउँछु एकछिनको लागि, कुनै पनि विषयवस्तुको बारेमा, कुनै पनि टपिकको बारेमा जब म तिमीलाई पढाउँछु, यहाँ पढाउँछु त म मात्रै भन्ने काम भन्छु, मतलब म आफ्नो के त प्रवचन विधिद्वारा म तिमीलाई एक प्रकारले के गर्छु त, मतलब म बोल्छु र तिमी सुन्ने काम गर्छ, हो कि होइन? त यो तिमीहरू जुन सुन्ने काम गरेछ त म आफ्नो तवरले सम्झाउने प्रयास गर्छु क्लासमा कुनै पनि कुराको बारेमा। जस्तै म तिम्रै बुकमा दिएको छ फुलको बारेमा, जस्तै फुलका धेरै भागहरू हुन्छन्। अब त्यो भागहरूको बारेमा तिमीलाई म जति राम्रोसँग पढाइदिए तापनि, अब तिमीलाई म जति आफ्नो तवरले जसरी पढाइदिए तापनि, यो अहिले जुन म क्लासमा पढाउँछु त्यसमा र त्यो फुलको बारेमा जुन फुलको बारेमा तिमीलाई म अहिले बताएका छु, भन्छु, सम्झाउँछु, र डाइरेक्टली म तिमीलाई बगैँचामा लगेर फुलको जुन फुलको भागहरूको बारेमा तिमीलाई म पढाएको थिएँ, म त्यहाँ गएर तिमीलाई अवलोकन गराइदिन्छु, देखाइदिन्छु कि यो फुलको यो भाग हो, यो फुलको क्यालिक्स हो, यो कोरोला हो, यो फुलको भित्री भाग हो, यो बाहिरी भाग हो, यसले फुलको यो भाग, फुलको यो भागले फुललाई सुरक्षा गर्ने काम गर्छ, फुलको यो भागले फुलको रङ्गिन के त प्रदान गर्ने गर्छ। यस्ता धेरै कुराहरू फुलको बारेमा तिमीलाई भन्छु म। फुलको यो भाले पात हो, यो पोथी पात हो, यो पातबाट के हुन्छ, यो पातमा एन्थर बन्छ, मतलब परागकणहरू बन्छ। कुरा बुझेको होइन? त जति कुरा तिमीलाई म यहाँ भनेर भन्छु त्यो कुराहरू होइन, त्यो कुराहरूलाई तिमीलाई म बगैँचामा गएर देखाइदिन्छु त कहीँ न कहीँ बढी प्रभावकारी कुन हुन्छ? बगैँचामा लगेर तिमीलाई त्यहाँ जब म अवलोकन गराइदिन्छु त्यो कुरा अलिक के हुन्छ त बढी प्रभावकारी हुन्छ, कि हुँदैन भन त? हो। त्यस कारणले गर्दा हाम्रो पहिलो च्याप्टरमा खास गरेर यस्तै कुराहरूको बारेमा विश्लेषण गरिएको छ। कुरा बुझ्यो कि कुनै पनि कुरालाई हामी कसरी बुझ्न सक्छौँ, सिक्न सक्छौँ, यो हाम्रो पहिलो च्याप्टरमा व्याख्या गरेको छ। र दोस्रो च्याप्टरको कुरामा बताइ नै दिएँ र बाँकी रहेका च्याप्टरहरूको बारेमा अब तिमीलाई भन्छु। अब दुईवटा च्याप्टर 11वटा मध्ये त दुईवटा हाम्रो त बुझि नै हाल्यो, र बाँकी जुन 9वटा च्याप्टर छ त्यसलाई 3 भागमा डिभाइड गरेको छ। कति भागमा त? 3 भागमा। जस्तै तेस्रो, चौथो, पाँचौँ, 3 4 5। अब त हाम्रो 9वटा बाँकी रहिहाल्यो नि। 9वटामा तेस्रो, चौथो र पाँचौँ जम्मा कतिवटा भयो त? 3वटा। पहिलो दोस्रोको बारेमा त हामी बुझि नै हालेछौँ। त तेस्रो, चौथो र पाँचौँ यो छ हाम्रो के त बायोलोजीका पार्ट। यो साइन्सको कुन शाखा छ त हाम्रो बायोलोजी, जसलाई हामी जीव विज्ञान भन्छौँ। कुन विज्ञान भन्छौँ त? जीव विज्ञान। कुरा बुझ्नुभएको होइन? त हाम्रो पहिलो दोस्रो बाहेक तेस्रो, चौथो, पाँचौँ भयो हाम्रो के त जीव विज्ञानका कुराहरू दिएको छ। जीव विज्ञानका विषयवस्तुमा हामीले त्यहाँ छलफल गर्छौँ, त्यहाँ पढ्ने काम गर्छौँ। त्यसपछि 6 7 8, कति त? 6 7 8, यो हाम्रो फिजिक्सका भौतिक विज्ञानका यो जुन च्याप्टरहरू छ केसँग सम्बन्धित छ त? हाम्रो भौतिक विज्ञानसँग सम्बन्धित छ। र लास्टमा के त हाम्रो 9 10 11, कति त? 9 10 11, यो छ हाम्रो रसायन विज्ञानका च्याप्टरहरू। कुन विज्ञानका त? जसलाई केमिस्ट्रीका। के का त? केमिस्ट्री। कुरा बुझेको होइन? त यस प्रकारले हामीले के बुझ्यौँ भने यो हाम्रो जम्मा कतिवटा च्याप्टर छ त? 11वटा। 11वटामा होइन दुईवटा भन्नुको अर्थ च्याप्टर नम्बर 1 र च्याप्टर नम्बर 2, च्याप्टर नम्बर 1 र च्याप्टर नम्बर 2, यो हाम्रो अलि फरक च्याप्टरहरू छ, फिजिक्स बायोलोजीहरूबाट लिएको छैन। र बाँकी हाम्रो जम्मा कतिवटा छ त? 9वटा। कतिवटा त? 9वटा। अब 9वटामा ध्यान दिने, कतिवटामा त? 9वटालाई फेरि कति भागमा डिभाइड गरेको छ त? 3 भागमा डिभाइड गरेको छ। कति भागमा त? त कुन कुन छ त हाम्रो? पहिलो अब तेस्रो, चौथो र पाँचौँ। तेस्रो, चौथो र पाँचौँ यो कुन विज्ञानसँग सम्बन्धित छ त? हाम्रो जीव विज्ञानसँग। यो कुन विज्ञानसँग त? जीव विज्ञानसँग सम्बन्धित छ। ठिक छ। यो हाम्रो आइसिटीसँग सम्बन्धित आइहाल्छ। हुनको लागि त आइसिटी भनेको हाम्रो दोस्रो च्याप्टर हो र पहिलोमा हामी कुनै पनि कुरालाई कसरी बुझ्ने, कसरी सिक्ने जस्ता कुराहरूलाई सम्झाएको छ, त्यसलाई हामी एउटामा राखिदिने। ठिक छ। र बाँकी जुन 9वटा छ, बाँकी जुन 9वटा च्याप्टर छ त्यसलाई फेरि 3 भागमा डिभाइड गरेको छ। फिजिक्स, पहिले बायोलोजी, त्यसपछि फिजिक्स र लास्टमा केमिस्ट्री। यो हाम्रो जीव विज्ञान। त्यसपछि हाम्रो कुन कुन त? 6, 7 र 8, यो तिनटैलाई केमा राखेको छ त? कुन विज्ञानमा त? भौतिक विज्ञान। कुन विज्ञान त? भौतिक विज्ञानका च्याप्टरहरू छ यसमा हामीलाई। यो फिजिक्स भयो। ठिक छ। र लास्टका 3वटा छ। ठिक छ। र लास्टका 3वटा जुन च्याप्टर छ हाम्रो, लास्टका 3वटा च्याप्टर कुन कुन च्याप्टर हो भन् त? लास्टमा भयो हाम्रो के त? 9, 10 र 11। यो तीनवटा च्याप्टर कुन विज्ञानसँग सम्बन्धित छ त? यो त भौतिक विज्ञान भइ नै हाल्यो हैन। उता के छ त हाम्रो? रसायन, केमिस्ट्रीसँग सम्बन्धित। केसँग सम्बन्धित त? केमिस्ट्री, रसायन विज्ञान, रसायन विज्ञान। यो भयो हाम्रो बायोलोजी, ठिक छ। त्यसपछि यो भयो हाम्रो फिजिक्स, अनि यो के छ त हाम्रो केमिस्ट्री। कुरा बुझ्यो त? हाम्रो पहिले च्याप्टरलाई के गरेको छ त? यसरी डिभाइड गरिएको छ। हाम्रो बुकमा च्याप्टरहरूलाई के त यसरी नै के गरेको छ त? डिभाइड गरेको छ। त 11वटा च्याप्टरमा हाम्रो साइन्सलाई पहिले त मेनली तीन भागमा डिभाइड गरेको छ। 1, 2, 3 हाम्रो जीव विज्ञान, भौतिक विज्ञान र रसायन विज्ञान। र बाँकी जुन पहिलो र दोस्रो च्याप्टर छ नि, त्यो एउटा च्याप्टर भनेको हाम्रो आइसिटीसँग सम्बन्धित छ, प्रविधिसँग सम्बन्धित छ। र सबभन्दा पहिलो च्याप्टरमा हामीले कुनै पनि कुरालाई कसरी सिक्ने, कसरी बुझ्न सक्छौँ जस्ता कुराहरूको बारेमा त्यहाँ दिएको छ। ल, यतिसम्ममा कुनै डाउट छ तिमीहरूलाई? त्यो थियो हाम्रो बुकको जुन सिलेबसलाई कसरी डिभाइड गरेको छ त्यो कुरा पहिले हामी बुझ्ने प्रयास गरियो। यहाँ त तिमीहरू बुझिहाल्यो। कतिवटा च्याप्टर छ भन त? जम्मा च्याप्टर कतिवटा छ? मुख्य रूपमा कति भागमा डिभाइड गरेको छ? 3। मुख्य रूपमा 3 हैन, जसमा जीव विज्ञान, रसायन विज्ञान पहिलो हो। र बाँकी हाम्रो जुन अर्को खण्ड जुन छ त्यसमा आइसिटीका कुरालाई सेकेन्ड च्याप्टरमा र वैज्ञानिक सिकाइका कुराहरूलाई केमा त फर्स्टमा राखेको छ। यो दुवैलाई हामी अलि अर्को खण्डमा राखौँ, यसलाई अर्को खण्डमा राखौँ। कुरा बुझेको छैन त? कसरी कसरी छुट्याएको छ त्यो कुरा हामीलाई बुझ्नमा सायद आइसकेछ होला कि आएछैन भन त? कसैलाई यसमा बुझ्नमा कुनै डाउट छ? यो कुराहरू बुझ्नमा सायद डाउट हुँदैन होला तिमीहरूलाई। हो, ठिक छ। ल, अब यस प्रकारले हाम्रो सिलेबसमा जुन च्याप्टरहरू छ त्यो च्याप्टरहरूको बारेमा हामी राम्ररी बुझेछौँ। अब हामी यो बुकलाई आजैबाट स्टार्ट गर्नेछौँ। यसका केही परिचयका कुराहरूको बारेमा हामी आजबाट सुरु गर्नेछौँ। कुरा बुझ्यो? ल, अब तिमीहरू यहाँबाट ध्यान दिएर सुन्ने। हाम्रो पहिलो च्याप्टरमा के छ त? वैज्ञानिक सिकाइ। के हो त? हो, पहिलो च्याप्टर भनेको हाम्रो साइन्सको के हो त? वैज्ञानिक सिकाइ। अब यो वैज्ञानिक सिकाइलाई राम्ररी बुझ्नको लागि यसमा धेरै कुरा हामीलाई पढ्नुपर्ने हुन्छ। वैज्ञानिक सिकाइका चरणहरूमा धेरै प्रकारका कुराहरू बुझ्नुपर्ने हुन्छ। त आजबाट हामी यसलाई स्टार्ट गरौँ। वैज्ञानिक सिकाइ के हो? सबभन्दा पहिले अब सिकाइ, वैज्ञानिक सिकाइलाई कसरी बुझ्न सक्छौँ, वैज्ञानिक सिकाइ के हो पहिले त हामी त्यो बुझ्नुपर्ने हुन्छ। वैज्ञानिक सिकाइ हामी कसलाई भन्छौँ त्यो बुझ्नुपर्ने हुन्छ, हो कि होइन? अब वैज्ञानिक सिकाइको कुरा गर्दाखेरि सिम्पली भाषामा हामी के बुझ्न्छौँ भने हाम्रो सिक्ने तरिका फरक फरक हुन्छ, होइन? सबैको सिक्ने तरिका, अहिले पनि म तिमीलाई पढाइरहेको छु, होइन? यो पनि एउटा के भन्छ तिमीहरूको लागि सिकाइ हो, होइन? तिमीहरूको लागि यो के हो त? सिकाइ हो। कुनै पनि ठाउँमा कुनै प्रयोगात्मक क्रिया हुन्छ, त्यो पनि एउटा के हो त? सिकाइ हो। कुनै ठाउँमा सर्वेक्षण भइरहेको हुन्छ, त्यो पनि एउटा के हो त? सिकाइ हो। त सिकाइको तरिका फरक फरक हुन्छ। तर यहाँ भनेको छ वैज्ञानिक सिकाइ। कुनै पनि कुरामा जब वैज्ञानिक लाग्छ नि, कुनै पनि ठाउँमा जब वैज्ञानिकका कुरा आउँछ त वैज्ञानिक तवरका कुरा आउँछ त हामीलाई बुझ्नुपर्ने हुन्छ यस्तो सिकाइ जुन सिकाइलाई हामीहरू सिस्टमेटिक रूपमा सिक्छौँ। जुन सिकाइ कस्तो सिकाइ? जुन सिकाइमा हामीले कुनै पनि कुरालाई क्रमबद्ध रूपमा सिक्छौँ, व्यवस्थित तरिकाले सिक्छौँ, सङ्गठित रूपले सिक्छौँ, त्यो सिकाइ कस्तो सिकाइ कहलाउँछ त? वैज्ञानिक सिकाइ। कुरा बुझेको होइन? भन्नुको अर्थ वैज्ञानिक सिकाइलाई हामीलाई यसरी बुझ्नुपर्ने हुन्छ कि कुनै पनि घटना छ, कुनै पनि कुराको बारेमा जानकारी पाउनुपर्ने हुन्छ त त्यसलाई हामी व्यवस्थित तरिकाले कसरी सिक्न सक्छौँ, होइन? सिस्टमेटिक तरिकाले कसरी बुझ्न सक्छौँ, त्यो सिकाइ के कहलाउँछ त हामीहरूको? वैज्ञानिक सिकाइ कहलाउँछ। कुरा बुझ्नुभएको होइन? अब यहाँ दिएको छ तिमीहरूको बुकमा पनि धेरै कुराहरू दिएको छ वैज्ञानिक सिकाइमा। पहिले यसमा धेरै अब कुनै पनि कुरालाई सिस्टमेटिक रूपमा सिक्नको लागि धेरै प्रकारका प्रक्रियाहरू आउँछ। कुनै पनि कुरालाई बुझ्नको लागि, सिक्नको लागि के हुन्छ त धेरै प्रक्रियाहरू, चरणहरू त्यहाँ हुन्छ। त्यो चरणहरू चरणबद्ध रूपमा, त्यही चरणबद्ध रूपमा हामी सिक्छौँ, त्यही सिकाइ के कहलाउँछ त? वैज्ञानिक सिकाइ कहलाउँछ। कुरा बुझेको होइन? त वैज्ञानिक सिकाइभित्र धेरै प्रकारका स्टेपहरू हुन्छ, चरणहरू हुन्छ। त्यो सिकाइ कस्तो सिकाइ कहलाउँछ त हाम्रो? यदि त्यो चरणबद्ध रूपमा यदि हामी सिकिरहेछौँ त्यो कस्तो सिकाइ कहलाउँछ त हाम्रो? वैज्ञानिक सिकाइ कहलाउँछ। कुरा बुझेको होइन? त अब तिमीहरूलाई दिएको छ वैज्ञानिक सिकाइको लागि जस्तै अवलोकन क्रियाको कुरा हामी गर्छौँ। वैज्ञानिक सिकाइभित्र अवलोकनको अर्थ बुझ्छ? कुनै ठाउँमा गएर कुनै कुरालाई देख्नु, त्यसको बारेमा बुझ्नु, के हो त त्यहाँ? त्यो अवलोकन हो। हुनको लागि म अवलोकनको बारेमा पछि राम्रोसँग भन्छु नै, सबैको बारेमा हामी स्टेप बाई स्टेप राम्रोसँग बुझ्ने नै प्रयास गर्छौँ। कुरा बुझेको होइन? जस्तै अवलोकनको कुरा आउँछ, परीक्षणको कुरा आउँछ। परीक्षण भने कुनै कुरालाई परीक्षण गर्ने, टेस्ट गर्ने, होइन?
कसै माने हाम्रो खास गरेर वैज्ञानिक सिकाइमा त यस्ता धेरै चरण हुन्छ। जस्तै हाम्रो सबभन्दा पहिलो कुरा के थियो त हाम्रो के त अवलोकन जस्ता क्रिया भयो, त्यसपछि परीक्षण भयो, सर्वेक्षण भयो, प्रोजेक्ट वर्क जसलाई परियोजनाको कार्य भन्छौँ। यस्ता कुराहरू केमा आउँछ त हाम्रो वैज्ञानिक सिकाइका चरणहरूमा आउँछ। कुरा बुझेको बुझेन? त्यसपछि मोडल निर्माण गर्ने जस्ता कार्यहरूको बारेमा हामी पढ्छौँ। यस्ता क्रियाकलाप प्रयोगशालाभित्र वा बाहिर दुवै ठाउँमा गर्न सकिन्छ, हैन? जरुरी छैन कि कुनै कुनै कुरा के हुन्छ त प्रयोगशालाभित्र पनि गरिन्छ, कुनै कुनै कुरा के हुन्छ त प्रयोगशालाभन्दा बाहिर पनि गरिन्छ। हामीलाई सिक्नको लागि त जरुरी छैन कि प्रयोगशालाभित्र मात्रै। अब प्रयोगात्मक क्रियाहरू जुन हाम्रो बाहिरै उपलब्ध छैन त्यस्ता प्रकारका कुरा जुन प्रयोगशालाभित्र भएको हुन्छ त्यसलाई हामी के त प्रयोगशालाभित्र गर्छौँ। त कुनै कुनै कुराहरू हामी कहाँ त प्रयोगशालाभित्र, प्रयोगशाला त बुझ्छौँ तिमीहरू भनेको थियो प्रयोगशाला कसलाई भन्ने, हैन? प्रयोगशाला के हुन्छ? जहाँ विभिन्न प्रकारका प्रयोगात्मक कार्य गर्ने गरिन्छ त्यो कक्ष नै के हो त प्रयोगशाला। यसलाई हामी प्रयोगशाला भन्न सक्छौँ? यो के हो? प्रयोगशाला हो कि कक्षा कोठा हो? यो त कक्षा कोठा हो, होइन? हामीले यहाँ के हुन्छ त सिस्टमेटिक रूपमा पढ्ने प्रयास गरिरहेछौँ, होइन? प्रयोगशाला जहाँ भिन्न प्रकारका प्रयोगात्मक जहाँ केमिकलहरू राखेको हुन्छ, भिन्न प्रकारका प्रयोग गर्ने वस्तुहरू राखेका हुन्छन्, होइन? जहाँ भिन्न प्रकारका उपकरणहरू राखेका हुन्छन्, त्यो कक्षलाई हामी के भन्छौँ त प्रयोगशाला भन्न सक्छौँ। प्रयोगशाला यसलाई भन्न सक्दैनौँ हामी, भन्न सक्छौँ प्रयोगशाला, यो प्रयोगशाला हाम्रो होइन। त खास गरेर जति पनि क्रियाकलापको कुरा मैले भनेको छु, वैज्ञानिक चरणको कुरा गर्छु, जस्तै अवलोकन क्रियाको कुरा गर्छु म, परीक्षण क्रियाको कुरा गर्छु म, सर्वेक्षण क्रियाको कुरा गर्छु म। जस्तै सर्वेक्षणको कुरा गर्छु, कुनै गाउँमा मानौँ कि कुनै गाउँमा यादवको सङ्ख्या कति छ, शाहको सङ्ख्या कति छ, होइन? त्यसपछि त्यो ठाकुरको सङ्ख्या कति छ, यो कुरालाई बुझ्नको लागि त्यहाँ गएर सर्वेक्षण गर्नुपर्ने हुन्छ। ठाउँमा गएर त्यहाँ अब्जर्भ के गर्नुपर्ने हुन्छ त सर्वेक्षण गर्नुपर्ने हुन्छ हामीलाई। त यो प्रयोगशालाभन्दा बाहिरको कुरा हो कि प्रयोगशालाभित्रको कुरा भयो? प्रयोगशालाभित्रको कुरा भयो कि बाहिरको कुरा भयो? त जरुरी छैन कि हरेक कुरा प्रयोगशालाभित्रै गरिन्छ। कुरा बुझेको होइन? त वैज्ञानिक सिकाइका चरणहरूमा त धेरै कुराहरू छ नि। अब धेरै कुराहरू कुनै कुनै कुराहरू प्रयोगशालाभित्र गरिन्छ। जस्तै कुनै प्रयोगात्मक क्रिया गर्नुपर्ने छ तिमीलाई ल्याबमा त हामी त्यहाँ ल्याबमा जानुपर्ने हुन्छ हामीलाई। जस्तै मानौँ कि चार पाँचवटा वस्तु छ तिमीलाई तिम्रो सँगमा। अब तिम्रो सरले के भन्यो अथवा तिमीलाई के भन्यो भने ल कुन वस्तुमा अम्ल पाइन्छ, कुन वस्तुमा क्षार पाइन्छ र कुन वस्तुमा के त लवण पाइन्छ, यो कुरालाई फेरि हामी कसरी बुझ्न सक्छौँ? त जबसम्म हामी परीक्षण गर्दैनौँ, जबसम्म प्रयोगशालामा गएर त्यसलाई टेस्ट गर्दैनौँ तबसम्म थाहा लाग्छ? लाग्दैन नि। कुरा बुझेको होइन? त यो कुरालाई सघाउनको लागि, यो कुरा बुझ्नको लागि हामीलाई प्रयोगशालाभित्र जानुपर्छ कि प्रयोगशाला बाहिर जानुपर्छ? हो, प्रयोगशालाभित्र जानुपर्छ। त भन्नुको अर्थ के हो भने वैज्ञानिक सिकाइमा जति पनि वैज्ञानिक सिकाइका जुन चरणहरू छ, स्टेपहरू छ, जसमध्ये कुनै कुनै कुराहरू प्रयोगशाला बाहिर पनि गरिने गरिन्छ, त कुनै कुनै चरणहरूलाई कहाँ त प्रयोगशालाभित्र गर्ने गरिन्छ। कुरा बुझेको होइन? त यस प्रकारले हरेक कुरा प्रयोगशालाभित्रै हुँदैन त्यो जरुरी पनि छैन, अथवा हरेक कुरा प्रयोगशालाभन्दा बाहिरै हुन्छ त्यो पनि जरुरी छैन। कुरा बुझ्नुमा आइरहेछ होला? हो। त यसमा दिएको छ हामीलाई यस्ता क्रियाकलाप प्रयोगशालाभित्र वा बाहिर पनि गर्न सकिन्छ अनि यिनी क्रियाकलापका आधारमा वैज्ञानिकहरूले वैज्ञानिक तथ्य पत्ता लगाएको हुन्छ। जस्तै कुनै पनि साइन्टिस्टले, ध्यान दिऊ, कुनै पनि साइन्टिस्टहरूले आफ्नो थ्योरी दिएको छ, त्यो थ्योरी हामी अहिले आज पढ्छौँ। कुनै कुनै साइन्टिस्टले सिद्धान्त दिएको छ, नियम दिएको छ, त्यो नियमको आधारमा धेरै उपकरणहरूले काम गर्छ। के उनीहरूले त्यत्तिकै दिइहालेको होला कि भिन्न प्रकारद्वारा त्यसलाई परीक्षण गरेर प्रमाणित गरेर मात्रै हामी यो बुकसम्म आएको होला भन् त? कि त्यत्तिकै त्यसले भन्यो भने आइहाल्ला? माने कुनै पनि साइन्टिस्टले कुनै नियमको प्रतिपादन गरेको छ, कुनै नियम सिद्धान्त पत्ता लगाएको छ, के त्यसले भन्यो भने त्यो सही थियो होला कि त्यसलाई प्रमाणित गर्नको लागि हो, त्यसलाई प्रमाणित गर्नको लागि धेरै चरणबद्ध रूपमा त्यसले प्रक्रियाहरू अपनाएको थियो होला, तब गएर त्यसले प्रुभ गरेको होला। धेरै पटक पटक त्यसलाई परीक्षण गरेको थियो होला, एकैचोटिमा त्यसलाई हो कुनै कसै कसैको छिटो, कसै कसैले छिटो पत्ता लगाए मतलब लगाएको हुनसक्छ, अथवा कुनै कुनै कुराहरूलाई के हुन्छ त मतलब फेल हुन्छ, फेरि नयाँ प्रकारका कुरा त्यसमा थप्छ, फेरि फेल हुन्छ, फेरि नयाँ कुराहरू थप्छ, भिन्न प्रकारले परीक्षण गर्छ, परीक्षणमा फेल पनि हुनसक्छ, फेरि त्यसलाई अर्को तरिकाले मतलब अर्को कुराहरू थपेर नयाँ नयाँ कुराहरू सोचेर त्यसमा नयाँ नयाँ कुराहरूबाट त्यसलाई परीक्षण गर्छ, अनि त्यसपछि बल्ल गएर के हुन्छ त सिद्धान्तहरू आएको हुन्छ। त्यत्तिकै सिद्धान्त आएको होला? त्यत्तिकै त आएको हुँदैन होला नि। मतलब भन्यो अनि कुनै ठुलो मान्छे छ, एकदम साइन्टिस्टै छ, मानौँ कि कुनै पनि साइन्टिस्ट छ, त्यसले केही कुरा भन्छ त त्यो सत्य हुन्छ, त्यो जरुरी छ? त्यसलाई भिन्न प्रक्रियाद्वारा प्रमाणित गरेर त्यसपछि त्यो कुरा सत्य छ, त्यसपछि हामी त्यहाँ यो बुकमा पढ्ने गर्छौँ। त जति पनि वैज्ञानिक तथ्यहरू जुन छ नि, त्यो तथ्यहरू के भएछ त यही वैज्ञानिक सिकाइका जुन चरण हुन्छ त्यही चरणबद्ध रूपमा प्रमाणित गरेर मात्रै आएको छ। त यो संसारमा जति पनि तथ्यहरू, नियमहरू, सिद्धान्तहरू जुन पत्ता लागेको छ त्यतिकै पत्ता लागेको छैन, त्यसलाई भिन्न प्रकारको चरणबद्ध रूपमा त्यसलाई प्रमाणित गरेर मात्र यो पत्ता लागेको होला, त्यतिकै पत्ता लागेको हुँदैन होला। कुरा बुझ्नु आएको आएन? हो, त्यो यो वैज्ञानिक सिकाइमा के भनेको छ हाम्रो, जस्तै विज्ञानका तथ्यहरू, सिद्धान्त, नियम पत्ता लगाउने गर्ने गरिन्छ। माने जति पनि नियमहरू छ, सिद्धान्तहरू छ पत्ता लगाउने जुन हाम्रो छ त्यो वैज्ञानिक सिकाइका चरणहरूको आधारमा नै पत्ता लगाउने गरिन्छ। कुरा बुझेको बुझेन? त्यसपछि प्रयोगशालाको कार्यमा सुरक्षाका लागि हामीलाई धेरै प्रकारका उपायहरू अपनाउनु पर्ने हुन्छ। सुरक्षाका उपायहरू तिमीहरूलाई 7 क्लासमा पनि यसको बारेमा केही कुराहरू भनेको थिएँ। प्रयोगशालाभित्र जब कुनै पनि प्रकारका प्रयोगात्मक क्रिया गर्छौँ हामी त हामीलाई धेरै प्रकारका सुरक्षाहरू अपनाउनु पर्ने हुन्छ। प्रयोगशालाभित्र जब हामी कुनै पनि प्रकारका प्रयोगात्मक क्रिया गर्छौँ त त्यहाँ भिन्न प्रकारले के गर्नुपर्ने हुन्छ त सुरक्षाका उपायहरू अपनाउनु पर्ने हुन्छ। किन? अब तिमीहरूलाई भनेकी थिएँ प्रयोगशालाभित्र धेरै प्रकारका यस्ता केमिकलहरू हुन्छ जुन केमिकलले के गर्छ त हाम्रो छाला समेत पोल्न सकिन्छ। लाग्छ कि हेर्नमा लाग्छ कि त्यो के छ त पानी जस्तै, तर त्यो केमिकल हुन्छ। त्यो केमिकललाई हामी टच गर्यो भने हाम्रो छाला पोलिदिन्छ। तिमीले त्यसलाई जताभावी चलाइदियो भने त्यो त्यहाँ आगो लाग्न सक्छ, किनकि केमिकलहरू बिचमा रिएक्सन भएपछि त्यहाँ ब्लास्ट पनि हुन सकिन्छ, घटना दुर्घटना हुन सकिन्छ। कुरा बुझेको होइन? यस कारणले गर्दा जब हामी प्रयोगशालामा जान्छौँ त प्रयोगशालामा जानुभन्दा पहिले अथवा प्रयोगशालामा जब हामी कुनै पनि प्रकारका प्रयोगात्मक क्रिया गरिरहेछौँ त्यो अवस्थामा धेरै प्रकारका सावधानी अपनाउनु पर्ने हुन्छ। कुरा बुझिरहेछ नि? त्यहाँ गएर लुचलुच गर्नु पर्दैन, त्यहाँ गएर सामानलाई जताभावी चलाउनु पर्दैन। प्रयोगात्मक क्रिया गर्नुभन्दा पहिले धेरै प्रकारको तिम्रो ड्रेसिङमा जुन ड्रेस हुन्छ नि त्यस ड्रेसमा पनि के गर्नुपर्ने हुन्छ त परिवर्तन गर्नुपर्ने हुन्छ। हामीलाई जे लगाएछ त्यही लगाएर त प्रयोगात्मक क्रिया गर्नु पर्दैन, किनकि त्यसमा यस्ता केमिकलहरू हुन्छ, यस्ता प्रकारका रेहरू निस्कन सक्छ जसले तिमीलाई भिन्न प्रकारका के त रोग पनि लगाउन सकिन्छ। कुरा बुझेको बुझेन? यस कारणले गर्दा कुनै पनि प्रकारका प्रयोगशालामा यदि तिमी प्रयोगात्मक क्रिया गरिरहेछौ त त्यहाँ के गर्नुपर्ने हुन्छ त हामीलाई धेरै प्रकारका के त समाधानीहरू अपनाउनु पर्ने हुन्छ। कुरा बुझ्यो कि बुझेन? यस कारणले गर्दा अब प्रयोगशालाभित्र के कस्ता प्रकारका समाधानी अपनाउनु पर्ने हुन्छ यसको बारेमा हामी पनि विचार गर्छौँ। अब कुरा बुझिरहेछ? ल, त अब यहाँ दिएको छ, भन्छ कि समाधानी, अब सावधानी अपनाएन भने धेरै प्रकारका दुर्घटना हुन सक्छ। अनि त्यो दुर्घटना हुनबाट जोगाउनको लागि हामीलाई के गर्नुपर्ने हुन्छ त टिचरको निर्देशनमा मात्रै प्रयोगशालाभित्र के गर्नुपर्ने हुन्छ त प्रयोगात्मक क्रिया गर्नुपर्ने हुन्छ। आफ्नो दिमाग त्यहाँ फिट गर्नु पर्दैन। बढी दिमाग लगाउन थाल्छ त त्यहाँ ब्लास्ट पनि गराइदिन्छ, तिमी आगो पनि लगाइदिन्छ, किनकि यस्ता यस्ता केमिकलहरू हुन्छ हैन। त्यो केमिकललाई तिमीले चलाइदियो भने के हुन्छ त प्रयोगशालामा धेरै दुर्घटना हुन सम्भावना हुन जान्छ। जस कारणले गर्दा प्रयोगशालाभित्र जाँदाखेरि प्रयोगात्मक क्रिया गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ त धेरै प्रकारका सुरक्षा अपनाउनु पर्ने हुन्छ। त अब प्रयोगशालाभित्र के कस्ता प्रकारका सुरक्षाहरू अपनाउनु पर्ने हुन्छ अब यसको बारेमा अब हामी विस्तारमा हेर्छौँ। ल, तिम्रो बुकमा हेर्न सक्छौ कि यहाँ धेरै प्रकारका कुराहरू यहाँ देखाएको छ, के गर्नुपर्छ के गर्नु पर्दैन फिगरको आधारमा हामी यहाँ हेर्न सक्छौँ। जस्तै तिमीहरू हेर्न सक्छौ पुरै ढाक्ने गरी एउटा चस्मा देखाएको छ हैन। त्यसपछि यहाँ दिएको छ एउटा हात छ, हातको फिगर देखाएको छ, त्यसले साबुन पानीले हात धोइरहेको छ। भन्नुको प्रयोगात्मक क्रिया गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त राम्रोसँग साबुन पानीले हात धुनुपर्ने हुन्छ। त्यस्तै के गरेको छ त यो यताउता जस्तै हुन्छ नि, त्यसमा भित्र गएर कुनै सामानलाई यताउता चलाइदिने, त्यहाँ गएर कसैलाई डिस्काइदिने हैन, यताउता रिसर्च गर्ने, त्यो कुरा गर्नु पर्दैन हैन। त्यसपछि हामीलाई के भनेको छ प्रयोगशालामा गएर कुनै माने प्रयोगशालाभित्र हामी गयो, त्यहाँ धेरै प्रकारका कुरा केमिकलहरू राखेको हुन्छ, हेर्नमा लाग्छ कि पानी जस्तै छ, कुनै कुनै हेर्नमा मतलब एकदम राम्रो लागिरहेको हुन्छ। यसको मतलब त्यसलाई हामीलाई गएर त्यसलाई मतलब चाख्ने काम अथवा चाट्ने काम नगरिहाल्ने, न त नासै भइहाल्छ। कुरा बुझेको होइन? त त्यस्ता प्रयोगशालामा गएपछि कुनै पनि सामानलाई चाख्नु वा चाट्नु एकदम खतरा हुन्छ, किनकि त्यो केमिकल हुन्छ नि। कुरा बुझेको होइन? पानी जस्तै त नर्मल हुँदैन नि। त्यही भएर त्यसभित्र जाँदाखेरि कुनै पनि प्रकारका कुरालाई न त उपकरणलाई चलाउनु पर्ने हुन्छ, न त कुनै पनि केमिकललाई चाख्नु वा चाट्नु पर्ने हुन्छ। कुरा बुझ्यो? कसैको बारेमा तिमीलाई जानकारी पाउनु पर्ने छ, तिम्रो इच्छा भयो कि यो सामान के हो, यसको काम के हो, यो कुरा तिमीलाई बुझ्नु छ त तिमी आफै त्यसमा दिमाग नलगाउने, कसलाई सोध्ने त? हो, सम्बन्धित त्यहाँ टिचर हुन्छ प्रयोगशालाभित्र, उहाँलाई सोधेर मात्रै कुनै पनि सामानको बारेमा जानकारी पाउन सक्छौ, तिमी आफैले दिमाग नलगाउने। कुरा बुझेको बुझेन? हो, त यस्ता कुराहरू दिएको छ। ल, त्यसपछि अब हामीलाई यहाँ देखाएको छ विज्ञान प्रयोगशालामा चित्रमा देखाए जस्तै साङ्केतिक सहित सूचना टाँस गरिएको हुन्छ र यी सूचनाहरू कस्ता समाधान अपनाउनु पर्ने सङ्केत गरिएको होलान् कक्षा 7 मा साथी छलफल गर्नको लागि भन्छ। हामीले छलफल गरियो। जति पनि तिम्रो बुकमा फिगरहरू देखाएछ नि, जस्तै यो मानव एकछिनको लागि यो प्रयोगशाला रुम हो, यो प्रयोगशाला कक्ष हो, र त्यहाँ प्रयोगशालाभित्र के हुन्छ त त्यस्ता प्रकारका इन्डिकेसनहरू टाँसिएका हुन्छन्।
कुरा बुझेको होइन? इन्डिकेट जुन फिगर जुन देखाएको छ नि तिम्रो बुकमा, त्यस्तै फिगरहरू वालहरूमा राखेको हुन्छ तिमीलाई सचेत गराउनको लागि। के गराउनको लागि त? सचेत गराउनको लागि। यो गर्नुपर्ने छ, यो गर्नुपर्ने छैन, यस प्रकारले हामी सावधानी अपनाउनु पर्ने हुन्छ। त्यो कुराहरू प्रयोगशालाभित्रको केमा त? वालमा टाँसिएको हुन्छ। कुरा बुझेको होइन? त्यसबाट के हुन्छ त? हामी बुझ्छौँ कि हामीलाई के गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुँदैन भनेर। कुरा बुझिरहेछ नि? हो। त्यसपछि भनेको छ विज्ञान प्रयोगशालामा भिन्न प्रकारका वैज्ञानिक अध्ययन तथा प्रयोगशालात्मक क्रियाहरू गर्ने एक विशेष कक्ष हो। प्रयोगशाला कसलाई भन्ने? प्रयोगशाला कसलाई त? यहाँ दिएको छ वैज्ञानिक अध्ययन तथा प्रयोगात्मक क्रिया। के त? वैज्ञानिक अध्ययन तथा प्रयोगात्मक क्रियाकलाप गर्नको लागि यस एक विशेष प्रकारको केलाई त? कक्ष। कक्ष माने एक प्रकारको रुम। के त? कक्ष भनेको एक प्रकारको रुम। कस्तो रुम त? कस्तो कक्ष त? जहाँ के गर्ने गरिन्छ त? वैज्ञानिक अध्ययन वा प्रयोगात्मक क्रिया गर्नको लागि। के त हाम्रो वैज्ञानिक अध्ययन अथवा प्रयोगात्मक क्रिया, हैन? प्रयोगात्मक के त? क्रिया। ध्यान दिएर सुन, वैज्ञानिक अध्ययन अथवा प्रयोगात्मक क्रिया गर्नको लागि तयार पारेको विशेष प्रकारको केलाई त? कक्षलाई के भनिन्छ त? प्रयोगशाला भनिन्छ। ध्यान दिएर सुन है, प्रयोगशाला कसलाई भन्छौ? यस्तो कक्ष, यस्तो रुम, हैन, यस्तो कोठा जुन कोठामा वैज्ञानिक अध्ययनको लागि, वैज्ञानिक सिकाइको लागि अथवा प्रयोगात्मक क्रिया गर्नको लागि, हैन, जुन हाम्रो एउटा विशेष प्रकारको कक्ष हुन्छ, त्यो कक्षलाई नै हामी के भन्छौँ त? प्रयोगशाला भन्छौँ। माने प्रयोगशाला केकरा कहबै? एकरा त नै कहि सकै छियै, एकरा कहि सकै छियै? यो कोनो भी प्रकारके प्रयोगात्मक क्रिया कर सकै छियै? केमिकल वाला जे मतलब विशेष प्रकारके जे अहाँके कोनो भी प्रकारके केमिकल सब राखल है, यो कोनो भी प्रकारके प्रयोगात्मक उपकरण सब राखल है? नहि राखल है। तऽ ओहि कोठाके, ओहि कक्षके, जाहि कक्षमे विशेष प्रकारके एकटा विशेष प्रकारके कक्ष, जाहि कक्षमे अपना सब प्रयोगात्मक क्रिया करै छियै, वैज्ञानिक सिकाइ अपनाबै छियै, ओहि कथीके तऽ कक्षके कथी कहबै तऽ? कथी कहबै? प्रयोगशाला। प्रयोगशालाके मतलब बुझलियै? ई प्रयोगशाला है। प्रयोगशाला केकरा कहबै? केहन प्रकारके विशेष कक्षके? जहिया भिन्न प्रकारके प्रयोगात्मक क्रिया करै छै। सिंपल बात है। किचन केकरा कहै है? सिंपल बात है। जे खाना बनै, जे खाना के सामग्री सब राखल रहे है, जे चावल दाल नून सब हल्दी बुकनी सब राखल रहे है, जे गैस चूल्हा सब राखल रहे छै, अन्य प्रकार के चूल्हा राखल रहे। सिंपल बात है न। सब रूम अलग अलग होइ न, नहीं होइ? वाशरूम केकरा कहै है? जाहिमे विभिन्न प्रकार से अपना सब फ्रेश होइ छी, ओ है वाशरूम न। तऽ तेहने प्रयोगशाला केकरा कहतै? जे प्रयोगात्मक के क्रिया होतै। बात बुझली कि नहीं बुझली? सब अलग अलग जे कक्ष रूम है ओकर नाम केला होतै पड़ल? केला कि ओहने किसिमके चीज वही नामे में एकर कथी तऽ कथी कहै छी तऽ काम बुझू है, स्पष्ट हो रहल है। प्रयोगशाला है न, तऽ प्रयोगात्मक क्रिया होयवला जे भिन्न प्रकारके प्रयोगात्मक क्रिया होतै ओहि कक्ष कथी कहबै तऽ प्रयोगशाला कहबै। तऽ प्रयोगशालामे तऽ चाल आ कथी कहै छी दाल चावल आ कथी कहै छी नून मिरचाइ तऽ नहि रहतै राखल, है न? आब जेना नूनके प्रयोग करैके तऽ राखियो सकै, अलग बात है, लेकिन एकटा बातके कहलियै बुझेवला। ए नहि बाजला कहै छी, नहि बुझै छी, बीचमे केला हल्ला करै छी अहाँ सब? एको बाजी नहि बाजू, जब देखै छी तैयो नहि बुझैत रहै छी बात। क्लासमे एक रत्ती बाजैके नहि, जे चीज नहि बुझैमे तऽ क्रॉस क्वेश्चन करू। तऽ प्रयोगशालामे नूनवला बात हम रहि सकै, अलग बात है नहि।
कोनो कोनो चीज रहै
हाँ, जे प्रयोगात्मक के जेना अपना सब नूनके कतहु प्रयोग करि सकै छी, कोनो कोनो एक्सपेरिमेंटमे नूनके काम लागि सकै। जेना अहाँके हम पढ़बै कि घनत्ववला बात सब पढ़बै तऽ नूनके काम लगतै कि नहि लगतै? जेना कहबै कि पानिमे नून मिला देबै ने तऽ ओकर घनत्व बढ़ि जेतै, हाँ, तऽ ओहन अवस्थामे ओहिमे अंडा छतलाइ लगतै, तेहन किसिमके प्रयोग तऽ लागि सकै हवे। लेकिन विशेष रूपमे कोइ खाली प्रयोगात्मक जे प्रयोगमे अपना सब प्रयोगात्मक क्रिया करैके लागि जे उपकरण रहतै, प्रयोगात्मक क्रिया करैके लागि जे अपना सबके कथी कहै छी रसायन पदार्थ रहतै, से सब उपलब्ध रहतै ओहि रूममे। ताहिके लागि ओकरा विशेष प्रकारके रूमके अपना सब कक्षके कथी कहबै तऽ कथी कहबै? केहन काम होइवला कक्षके जे केहन प्रकारके काम होतै? प्रयोगात्मक काम होतै। जाहि रूममे कथी वाला काम होतै अहाँके प्रयोगात्मक वाला काम होतै, ओकरा कथी कहबै तऽ प्रयोगशाला कहबै। समझमे आयल कि आयल से कहू? अभी तक डाउट हवे अहाँ सबके? ल आब अगाडि बढ़ै छी अपना सब। ल त्यसपछि भनेको छ यहाँ वैज्ञानिक अध्ययन तथा अनुसन्धानका लागि आवश्यक उपकरण तथा रसायन राखेको हुन्छ। कोनो भी प्रकारका अभी कहलियै प्रयोगात्मक क्रिया करेके लागि, कोनो भी प्रकारका अनुसन्धान करेके लागि, कोनो भी चीजके रिसर्च करेके लागि, जेना कोनो भी साइंटिस्ट सब कोनो भी चीजके पता लगाबी तऽ ओ सब प्रयोगशालाभित्र कते टाइम एक्सपेंड करी, कते अनुसन्धान करी, कते रिसर्च करी, नै कते केमिकल यूज करी नहीं करी है। त हमर कहे कथी भऽ गेलै, कनिका ध्यान दियौ, कहे कथी भऽ गेलै कि खास कऽ के कथीके लागि त अपना सबके त वैज्ञानिक अनुसन्धान करैके लागि हैन, जे विभिन्न प्रकारको यो उपकरण राखल रहै, रसायन पदार्थ सब राखल रहै कि नहीं राखल रहै से कहू त। त आवश्यक उपकरण र रसायन हुन्छ। त्यसपछि विद्यालयको विज्ञान प्रयोगशालामा के हुन्छ त विज्ञान विषयका अध्ययन गरिने विभिन्न तथ्य, सिद्धान्त, वस्तु तथा पदार्थ सम्बन्धी अवलोकन, परीक्षण र प्रयोग गर्ने गरिन्छ। यस्ता कार्य गर्दा हामीले पक्षमा ध्यान धेरै पक्षमा हामीलाई ध्यान दिनुपर्ने हुन्छ। अब विज्ञानकै किताबमा हमरा सब विभिन्न प्रकारके चिज सब पढै छियै, त वही अगर प्रयोगशालामा जाके अगर प्रयोगात्मक क्रिया करबै, हल्ला नहीं करू नहीं, प्रयोगशालामा जाके अगर प्रयोगात्मक क्रिया करै छी अपना सब त विभिन्न प्रकारके बहुते एहन चीज सब ताहिपर ध्यान दिए पड़तै। जेना एहिसँ पहिने कुछ बात अहाँ सबके हम कहने छलियै। तऽ आब अपना सबके खास करके की बुझैके है कि विज्ञान प्रयोगशालामा हामीले सुरक्षाका लागि धेरै प्रकारका सावधानीहरू अपनाउनु पर्ने हुन्छ। अब के कस्ता प्रकारका सावधानीहरू अपनाउनु पर्ने हुन्छ यसको बारेमा हामी छलफल गर्छौँ हैन। तिमीहरूले यहाँ देख्न सक्छौ केही फिगर देखाएको छ पेज नम्बर 2 मा हैन। यो फिगरमा अलग अलग ठाउँमा के गरेको छ त प्रयोग विद्यार्थीहरूले अथवा यहाँ मानिसहरूले के गरेको छ त अलग अलग प्रकारको प्रयोग गरिएको छ भन्ने कुरा देखाइएको छ। फर्स्टमा तिमीहरू हेर्न सक्छ पहिलो फिगरमा जस्तै च्याउको खेतीको अवलोकन क्रिया देखाइएको छ। दोस्रोमा प्रयोगशालामा प्रयोगात्मक क्रिया भइरहेको छ भन्ने कुरा देखाइएको छ है। डर लाग्यो नि तिमीलाई र? उता किन हेर्छ, उता किन हेर्छ, पागल मान्छे कहीँ। जब भनिदिन्छु बिचमा नबोल्नको लागि त्यही पनि बोल्ने प्रयास गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ। एकचोटि भनिदिन्छु त पुरा बुझ्ने प्रयास गर, बिचमा कसैले कोही बोल्यो नि त डन्डा लागिहाल्छ, त्यो कुरा बुझिरहेको। बिचमा बोल्ने काम कोही नगर्ने। यदि क्वेसन यदि समझमा आइरहेको छैन, कुनै क्वेसन छ त सोध्ने, क्रस क्वेसन गर्ने। सोचे छुट्टी भयो, यो भयो, त्यो त्यसमा बढी दिमाग रहन्छ पागलहरू कहीँ के। ल त यहाँ तीन किसिमको कुरालाई हामी अवलोकन गर्न सक्छौँ। अब प्रयोगशालाभित्र के कस्ता प्रकारको सावधानी अपनाउनु पर्ने हुन्छ, प्रयोगशालाभित्र के कस्ता प्रकारका हामीलाई सुरक्षाका उपायहरू अपनाउनु पर्ने हुन्छ, यसको बारेमा हामी स्टेपली हेर्ने प्रयास गर्छौँ, ठिक छ। ल सबभन्दा पहिले तिमीहरू यहाँ हेर्न सक्छौ, कमा दिएको छ सामग्रीलाई जताभावी चलाउनु पर्छ कि पर्दैन? पर्छ। प्रयोगशालाभित्र गएर तिमी सबै सामानलाई यताउता गर्ने, सामानलाई जताभावी चलाउनु पर्दैन। त्यसपछि रसायनको प्रयोग गर्दा जब कुनै पनि प्रकारको जब हामी त्यसभित्रको केमिकललाई प्रयोग गर्छौँ, रसायनलाई प्रयोग गर्छौँ त हामीलाई त्यस्तै कि हाम्रो जुन हाम्रो हातमा के त पन्जा लगाउने हैन, त्यसपछि मुखमा मास्क लगाउने, आँखाको सुरक्षाको लागि चस्मा लगाउने, पुरै बडीलाई सुरक्षाको लागि ल्याब कोट हुन्छ जस्तै एप्रोन भन्छौँ हामीहरू, योहरू लगाएर मात्रै के गर्न सक्छौँ त हामीहरू खास गरेर यो कुनै पनि केमिकल जस्ता यो पदार्थलाई चलाउन सक्छौँ। प्रयोगशालामा यस्ता प्रकारका लुगाहरू, त्यसपछि यस्ता प्रकारका के त सामग्रीहरू लगाएर हामीले के गर्न सक्छौँ त प्रयोगशालामा कार्य गर्न सक्छौँ। कुरा बुझ्यो? अर्थात् प्रयोगशालामा काम गर्दा एप्रोन, ल्याब कोट अनिवार्य हुनुपर्ने हुन्छ। एप्रोन भनेको ल्याब कोट हुन्छ, माथिदेखि तलसम्म ढाकिएको हुन्छ पुरै बडीलाई, जस्तै डाक्टरहरूले लगाएको हुन्छ नि अपरेसन गर्ने क्रममा पुरैको पुरै माथिदेखि तलसम्म ढाकिएको हुन्छ। त्यसले के हुन्छ त हाम्रो बडीभित्र कुनै पनि प्रकारका जस्तै रे हुन्छ, त्यो रेबाट बाँच्न सक्छौँ। कुनै केमिकलहरू जुन हावामा मतलब अब प्रयोगात्मक क्रिया हुँदाखेरि त धेरै कुरा त्यहाँबाट मतलब त्यहाँ लिक हुन सक्छ नि, त त्यस्ता प्रकारका केमिकलहरूबाट हामी के हुन सक्छौँ त बाँच्न सक्छौँ। यस कारणले गर्दा पूर्ण रूपमा के त ल्याब कोट अथवा एप्रोन, एप्रोनको अर्थ त्यही भयो ल्याब कोट, बडीलाई ढाक्ने एउटा लुगा हुन्छ, कुरा बुझेको होइन, त्यो लगाउनु पर्ने हुन्छ। त्यसपछि आकस्मिक ढोकाको बारेमा तिमीहरूलाई भनेकै थिएँ, इमर्जेन्सी गेट पनि हुन्छ। जस्तै कुनै दुर्घटना भयो, अब दुर्घटना भएपछि त्यहाँ त एउटा त मेन गेट त हुन्छ, एउटा हुन्छ इमर्जेन्सी गेट, कुरा बुझ्यो? अब कुनै दुर्घटना भएपछि अब तिमीलाई इमर्जेन्सी गेटको बारेमा जानकारी छैन भने अब एउटा गेटबाट मान्छे भागमा त के हुन्छ त चोटपटक पनि लाग्न सक्छ नि। यदि तिमीलाई अर्को गेटको बारेमा, इमर्जेन्सी गेटहरूको बारेमा यदि जानकारी छ भने कुनै त्यस्तो दुर्घटना भयो भने हामी त्यो गेटबाट पनि बाहिर एक्जिस्ट हुन सक्छौँ, भाग्न सक्छौँ, निकल्न सक्छौँ। जस्तै तिमीहरूलाई भनेको थिएँ नि प्लेनहरूमा पनि हुन्छ, प्लेनहरूमा कहिले क्रेस हुने बेला हुन्छ अथवा आगो लागिहाल्छ, त त्यस्तो अवस्थामा के हुन्छ त मतलब सकेसम्म इमर्जेन्सी गेटबाट पनि मान्छे हाम फाल्न सक्छन्। अथवा त्यस्तो छ भने जस्तै इन्डियामा जुन घटना घटेको थियो, त्यो मान्छे जुन निस्किएको थियो नि त्यही इमर्जेन्सी गेटनिर बसेको थियो, अनि सबै मरेपछि एउटा मात्रै बाँकी रहिहाल्यो होइन, चोटपटक त लाग्छ, बाई the way बाँच्न पनि सकिन्छ। त्यस कारणले गर्दा प्रयोगशालामा एउटा गेट होइन दुईवटा गेट राख्नुपर्ने हुन्छ। एउटा इमर्जेन्सी गेट, कुनै पनि प्रकारको दुर्घटना भइहालेपछि हामी त्यहाँबाट के हुन्छ त छिटो छिटो निस्कन सक्छौँ। त्यही भएर त्यसको बारेमा पनि जानकारी हुनु पर्यो कि परेन? हो, त्यो पनि बुझ्नु पर्यो। त्यसपछि प्रयोगात्मक कार्य गरिसकेपछि साबुन पानीले हात राम्ररी धुनुपर्ने हुन्छ। यदि हामी प्रयोगात्मक क्रिया सकाइसकेछौँ भने राम्ररी के गर्नुपर्ने हुन्छ? साबुन पानीले हात धुनुपर्ने हुन्छ। ठिक छ। त्यसपछि प्रयोगात्मक कार्य गरिसकेपछि भइहाल्यो। त्यसपछि प्रयोगशालामा खाने वा पिउने कुनै पनि प्रकारका काम गर्नु पर्दैन। तिमीलाई हेर्छौ कि त्यहाँ राखेको छ नुन, त्यहाँ राखेको छ, माने खानेकुरा पनि राखेको हुन्छ नि प्रयोगात्मक क्रियामा। त्यसको साथसाथै केही केमिकलहरू पनि हुन्छ, त केमिकललाई पनि नखाइदिने। लाग्छ कि मिश्री जस्तै छ रहन्छ त्यो केमिकल, लाग्छ चिनी जस्तै छ रहन्छ त्यो केमिकल। कुरा बुझेको होइन? त त्यस्ता खाने चाख्ने चाट्नेवाला काम नगर्ने, नत्र टिचर उता सम्झाइरहेछ यता त सुट चाहिँ जाने अनि त्यहाँ चाटिहाल्ने, त्यस्तो काम नगर्ने, नत्र काम खत्म समस्या भइहाल्छ। कुरा बुझ्यो? कि किनकि केमिकल हुन्छ। त्यसपछि सुन ध्यान दिएर, प्रयोगशालामा खानेकुराको कुरा हामी गरिरह्यो। प्रयोगशालामा कुनै पनि रसायनलाई चाख्नु वा खानु हुँदैन, त्यो पनि बुझि नै हाल्यो हामीहरू। प्रयोगशालामा खेल्ने वा एकअर्कालाई डिस्काउने काम नगर्ने। अब तिमीहरू के हुन्छ भने कुनै ठाउँमा तिमीलाई टिचरले लग्छ कुनै क्रियाकलाप गराउनको लागि अथवा कुनै प्रयोगात्मक क्रिया गराउनको लागि, तिमीहरूको आदत के हुन्छ भने टिचर यता गराइरहेछ, उता कुनै मान्छेले कुनै कसैलाई डिस्काइरहेको हुन्छ, हैन, कसैलाई नराम्रो किसिमले गिजाइरहेको हुन्छ, डिस्काइरहेको हुन्छ, खौजाइरहेको हुन्छ। यस्तोमा के हुन्छ भने एकअर्काको बिचमा द्वन्द्व हुन सक्छ, हैन। अनि द्वन्द्व भएर के हुन्छ त सामानहरू जुन हुन्छ प्रयोगशालाभित्र राखेको त्यो सामानहरू यताउता गएर फुट्न सक्छ। त्यही भएर कसैलाई प्रयोगशालामा गएर के गर्नुपर्ने हुन्छ त डिस्काउनु पर्ने हुँदैन। ए के गरिरहेछ तिमी? यस्तो प्रयोगशालामा कुनै पनि प्रयोगात्मक क्रिया गर्दाखेरि डिस्काउनु पर्छ एकअर्कालाई? डिस्काउनु पर्दैन। अर्को कुरा है, त्यसपछि प्रयोगशालामा प्रयोगात्मक कार्य गर्दा निर्धारित विधिको प्रयोग गर्नुपर्ने हुन्छ। आफूले बढी दिमाग नलगाउने, टिचरको इन्स्ट्रक्सन, टिचरको निर्देशनमा निर्धारित विषय विधिको प्रयोग गर्नुपर्ने हुन्छ। आफूले बढी दिमाग लगाउनु पर्दैन त्यहाँ। कुरा बुझ्यो? टिचरको निर्देशनमा, हैन, शिक्षकको निर्देशनमा मात्रै के गर्नुपर्ने हुन्छ त प्रयोगात्मक क्रिया गर्नुपर्ने हुन्छ। अर्को अब छ प्रयोगशालामा तापको प्रयोग गर्दा तातो वस्तु सुद्धा विशेष ख्याल राख्नुपर्ने हुन्छ। जस्तै कुनै कुरालाई, कुनै पनि प्रकारका केमिकललाई तताउनु पर्ने छ अथवा हामीलाई यस्तो कुनै काम लाग्यो जहाँ तापको आवश्यकता पर्छ, हैन, त तापको आवश्यकता परेको खण्डमा के गर्नुपर्छ एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ। किनकि ताप त्यहाँ त आगो, जब हामी आगो सल्काउँछौँ त आगो सल्काउने बित्तिकै के हुन्छ भने यदि हामी सावधानी अपनाएन भने आगो पनि लाग्न सकिन्छ। कुरा बुझिरहेछ नि? त त्यहाँ तापको प्रयोग गर्नुपर्दा के गर्नुपर्ने हुन्छ त हामीलाई विशेष रूपमा के गर्नुपर्ने हुन्छ त ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि प्रयोगात्मक कार्य गर्दा तताएका वस्तुहरूलाई सिधै टेबलमाथि राख्नु हुँदैन। जस्तै कुनै वस्तुलाई हामी तताएछौँ त्यसलाई ठ्याक्कै टेबलमाथि राख्ने नराख्ने, यसले के हुन्छ दुर्घटना हुन सक्छ। ल त खास गरेर यस्ता प्रकारका क्रियाकलापबाट यस्ता प्रकारका के त सुरक्षा अपनाएर हामीहरू के गर्छौँ त प्रयोगशालामा आफूलाई सुरक्षित राख्न सक्छौँ। कुरा बुझेको नि? यस्ता प्रकारका सावधानीका उपायहरू हामीलाई के गर्नुपर्ने हुन्छ त अपनाउनु पर्ने हुन्छ। त आजको पढाइमा हामी मेनली के बुझ्यौँ भने वैज्ञानिक सिकाइ के हो, यसका केही परिचयका कुराहरू बुझ्यौँ, हैन। त्यसपछि प्रयोगशालाभित्र, हैन, प्रयोगशालाभित्र कस्ता प्रकारका सावधानीहरू अपनाउनु पर्ने हुन्छ, प्रयोगशाला कसलाई भने जस्ता कुराहरूको बारेमा हामी आज छलफल गर्यौँ। अब बाँकी हाम्रो वैज्ञानिक प्रयोगात्मक क्रिया जुन छ, कार्य जुन छ, हैन, प्रयोगात्मक क्रिया वैज्ञानिक सिकाइमा हाम्रो प्रयोगात्मक क्रिया किन इम्पोर्टेन्ट छ जस्ता सबै कुराहरूको बारेमा अब हामी भोलिको क्लासमा छलफल गर्नेछौँ।